प्रहरी गएर क्र्याप झ्याप गरे नि, किन गर्यो?
हिजो पर्साको वीरगन्जको तपाईँको दियालो होटलबाट 81 रातिको समयमा जुन होटलमा बस्न आराम गर्दै गर्दाको अवस्था, जुन उहाँ चाहिँ एउटा मन्दिरमा दर्शन गरेर आउँदै गर्दा जुन चाहिँ भव्य स्वागत गरिसकेपछि हामीले प्रत्यक्ष देखेका छौँ, जुन चाहिँ सामाजिक सञ्जालमा हामीले देखेका कुराहरू भन्ने कुरा हो। त्यत्रो ठुलो भव्य स्वागत भइसकेपछि एउटा चाहिँ प्रतिशोधको आधारमा हो या के हो? अब अलिकति अभियन्ता संयोजक दुर्गा प्रसाईज्यूले अलिकति बोलेको कुरामा होइन, बोल्न पाउने बोल्यो भन्ना बित्तिकै चाहिँ अनि हिरासतमा राख्नै पर्ने अधिकार त छैन। जस्तो बोलेको छ, फेरि उहाँलाई चाहिँ एउटा कुरा के भने स्पष्टीकरण माग्नु पर्यो, किन बोल्नुभयो होइन। अनि फेरि चाहिँ एउटा हुन्छ नि त कानुनी कुरा, प्रोसेस हुन्छ, सधैँ पटक पटक पक्राउ गरेको छ, अपराध एउटा अपहरण शैलीमा पक्राउ गरेको छ, न बिना पुर्जी, पुर्जी अब जहाँ छ त्यहाँ कार्यालयमा पक्राउ गरिसकेपछि पछि पुर्जी दिन्थ्यो भने हामीलाई अब तपाईँको त्यही पुर्जी
होइन, दुर्गा प्रसाईलाई पटक पटक पुलिस प्रहरीले पक्राउ गरेर क्र्याप झ्याप गर्दाखेरि अदालतबाट ढलोटीमा छुट्ने क्रममा किन आजको दिनसम्म दुर्गा प्रसाई सुध्रेन त?
नै दुर्गा प्रसाईजी चाहिँ सुध्रिने र बिग्रिने कुरै होइन यो कुरा होइन।
होइन, जताभावी त्यतै बोल्दै हुन्छ त।
जथाभावी कुरा यस्तो छ कि उहाँले अलि चर्को अलिकति नराम्रो अपशब्द मुख छाड्ने कुरा पनि कसैले पनि, दुर्गा प्रसाईजी मात्रै होइन, कसैले पनि गर्नु हुँदैन। हामी त्यो मनसायमा पनि छैनौँ। र अर्को कुरा के बुझ्नु पर्यो भन्दा हाम्रो अभियानले तपाईँको चाहिँ शान्तिपूर्वक वार्ताबाट जुन चाहिँ उठाइएका मुद्दाहरू, जुन सुशीला कार्कीसँग प्रधानमन्त्रीसँग जुन 27 बुँदे मुद्दाहरू थियो, त्यसमा चाहिँ 12वटा मुद्दाहरू चाहिँ जुन चाहिँ सुशीला कार्कीजीले चाहिँ सम्बोधन गरेका मुद्दाहरू चाहिँ अहिलेसम्म चाहिँ व्यवहारिक अवस्थामा लापत्ता फालेको हुँदा ती चाहिँ मुद्दाहरू चाहिँ जिउनको लागि जुन वीरगन्जमा जुन चाहिँ एउटा बैङ्क सहकारी लघुवित्त बिमा इन्सुरेन्स पीडित र जुन मिटर ब्याज पीडित लिलाम बिक्री प्रक्रिया रहेका सूचना प्रकाशन भएका जुन चाहिँ अहिले देशैभरिका चाहिँ बैङ्कहरूले चाहिँ तपाईँको
होइन, तपाईँको दुर्गा प्रसाईले पीडितको पक्षमा मुद्दामा आवाज उठाउनुहोस् न, पीडितलाई न्याय दिनुहोस् न। उहाँले त शान्ति व्यवस्था भङ्ग गर्ने, अराजक गतिविधि गर्ने त्यस्तो कार्य गर्दाखेरि कुन कानुनले उसलाई छोड्छ त?
होइन, उहाँले चाहिँ बोल्न बित्तिकै त्यो शान्ति, उहाँले कुनै बमहरू पड्काउने, गोली हानेको, कुनै टायर बालेको त होइन, राँके जुलुस गरेको त होइन। उहाँहरूले के हो भने कार्यक्रम राखेको, त्यहाँ कार्यक्रम कस्तो राखेको भन्दा बैङ्क सहकारी लघुवित्त बिमा इन्सुरेन्स र मिटर ब्याजबाट पीडित जो लिलाम बिक्री भएका घरहरू, नागरिकका करोडौँका घरहरू लाखौँमा बिक्री भइराखेका छन्, अहिलेसम्म ब्ल्याक लिस्टमा राखेका छन्, करोडौँ को सम्पत्तिहरू नागरिकको चाहिँ ब्ल्याक लिस्टमा राखेर चाहिँ क्षति भइराखेको छ, जुन तपाईँको ब्ल्याक लिस्टमा राखेर सूचना प्रकाशन गरेको छ। अब तपाईँको 20-30 हजार 50 हजारको कारणले चाहिँ सूचनाहरू पत्रिकामा नाम निकालेको छ, ब्ल्याक लिस्टमा राखेको छ।
ठिक छ, त्यो पीडितहरूको मुद्दा उठाउनु ठिक छ, तर थुतुनो र मुतुनो सम्हाल्नु पर्यो नि त दुर्गा प्रसाईले।
अनि ब्ल्याक एकैछिन पत्रकार सर, ब्ल्याक होइन,
खै त थुतुनो सम्हालेको त?
दुर्गा दाईले सम्हाल्नु भएको छ, दुर्गा दाईले चाहिँ नागरिकका मुद्दा उठाइराख्नु भएको छ। उहाँले यस्तो कि अलि बोलीमा दाईले चाहिँ एउटा कुरा के भने दाईको व्यवहारै एउटा बोली नै त्यस्तै हो, दाईको मन चाहिँ के छ भने राष्ट्रवादी हो। उहाँले चाहिँ के हो भने नागरिकका कुराहरू उठाइराखेको, उहाँ निर्दोष।
होइन, कसरी राष्ट्रवादी हो? उहाँ त एमालेको, काङ्ग्रेसको, माओवादीको केन्द्रीय नेता हुनुहुन्छ, उहाँ कसरी राष्ट्रवादी हुनुभयो?
यस्तो छ, अहिले नेपालका नेताहरू पुराना नेताहरू, अहिले नयाँ नेता भन्न मिल्दैन, पुराना नेताहरू प्रायः सबै पार्टीहरू चाहिँ प्रवेश गरेर पार्टीको अनुभव गरेर गठबन्धन गरेर चुनावमा हरेक कुरा गठबन्धन गर्नु भनेको चाहिँ मिल्नु नै हो होइन, नमिलेसम्म हुँदैन कुनै पनि कुराहरू। अब यहाँ यस्तो कुरा छ कि कोही पक्ष विपक्ष होइन, कोही चाहिँ तेरो मेरो होइन। अब चाहिँ नागरिकका मुद्दाहरू, सडकमा उठेका मुद्दाहरू, नागरिकका स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानीका मुद्दाहरू छन्। अहिले चाहिँ नागरिकका चाहिँ भ्रष्टाचारहरू भइराखेको छ, कालोबजारी भइराखेको छ, मूल्य वृद्धि बढिरहेको छ। त अब तपाईँको ग्यासको मूल्यहरू हजुरले थाहा छ, हरेक खाद्यान्नको कुरा, चामल, मिसावटी, विषादी, तपाईँको मूल्यवृद्धि, कालोबजारी, विकृति, विसङ्गति, भ्रष्टाचारलाई नियन्त्रण अझै भएको छैन। यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि अहिले अध्यादेश लागू भएको छ। अब आज न्यायाधीशको कुराहरू पनि उठेको छ होइन। सबभन्दा हाम्रो देशमा न्यायालय नै मरेको रहेछ। किन भन्दा मदन भण्डारी र श्री 5 सरकार वीरेन्द्र वीरविक्रम शाहदेवको हत्याको विषयमा चाहिँ सर्वोच्चले चाहिँ गलत निर्णय गरेर चाहिँ त्यसरी सफाइ दियो भने हामी कोही पनि अदालत मान्दैनौँ। अब यो अदालतले पटक पटक त्यो
कसरी न्याय मरेको छ भन्नुहुन्छ तपाईँ? दुर्गा प्रसाईले त मलाई न्यायले त पटक पटक न्याय दिएको छ भनेर त सडकमा बोल्नु भइरहेछ। तपाईँ अभियन्ता भएर कसरी न्यायले चाहिँ गलत गरे भन्नुहुन्छ?
होइन ए बाबा, उहाँले न्यायाधीश दुर्गा प्रसाईको केस मात्रै भनेको होइन, अन्य मुद्दाहरूको विषयमा हजुरको सर्वोच्च अदालतले सत्य तथ्य निष्पक्ष छानबिन गरेर अनुसन्धान गरेको छैन, विभिन्न गलत निर्णयहरू गरेको छ सर्वोच्च अदालतले।
कसरी आरोप लगाउनुहुन्छ तपाईँ? दुर्गा प्रसाई भन्दा तपाईँ ठुलो हो।
र त्यसैले गर्दा यो हाम्रो प्रधान न्यायाधीशको नियुक्तिको विषयमा चाहिँ एउटा राम्रो खालको न्यायाधीश आओस्, जुन सडकमा उठेका मुद्दाहरू छिटोभन्दा छिटो समाधान हुन्, जुन चाहिँ अब दुर्गा प्रसाईजीसँग भएका 27 बुँदे वार्ता, जुन 12 बुँदे सहमतिको कुरामा त्यसलाई समझदारीमा ल्याइयोस्, जुन सडकका चाहिँ सडकमा उठेका तपाईँका चिनीका, उखुका, किसानका चाहिँ आज मात्रै खुसीको कुरा सुनेको छौँ। शिक्षा मन्त्रालयमा उच्च माविसम्मको शिक्षा निःशुल्क गरेको छ सरकारले। अघि मैले भर्खरै संसद भवनबाट त्यो मैले लाइभ हेरेको थिएँ। हो, यस्तै कामहरू गरोस् सरकारले। शिक्षा मात्रै होइन, सञ्चार, विद्युत, खानेपानी, तपाईँको स्वास्थ्य, शिक्षा चाहिँ हजुरको चाहिँ ग्यारेन्टी राज्यले गर्नुपर्दछ।
होइन, तपाईँको अभियानले पीडितहरूको चाहिँ पीडितहरूले आजको दिनसम्म पनि न्याय पाएको छैन, खालि पीडितहरूलाई चाहिँ सडकमा मात्रै ल्याउने।
हाम्रो आवाज अहिले सुनिबक्सी हो, दुर्गा प्रसाईजीले अहिले ती सडकमा उठेका पीडितहरूका चाहिँ मुद्दा नउठाइदिएको भए अहिले चाहिँ देशैभरि नागरिकहरू आत्महत्या गर्ने, विष सेवन गर्ने र झुटिने र गर्थे। अहिले पनि यही सहकारी र लघुवित्त बिमा इन्सुरेन्सको कारणले गर्दा हरेकको घरमा चाहिँ आर्थिक सङ्कट परेको छ, हरेकको घरमा आर्थिक चाहिँ समस्या परेको छ। सहकारीहरू चाहिँ 20-25वटा सहकारीबाट एकजना व्यक्तिले चाहिँ ऋण ल्याएको छ, एकबाट ल्याएर अर्कोलाई तिरेको छ, अर्कोलाई ल्याएर अर्कोलाई तिरेको छ, तिर्दा तिर्दा उसले पैसा मात्रै घुमाएको छ, ब्याज मात्रै तिरेको छ। तपाईँको चाहिँ 24%, 36% विभिन्न सेवाहरू।
होइन, यो न्याय दिने त कानुनको काम हो नि त, कानुनको काम हो, सरकारको काम हो।
यो हाम्रो अभियान, हाम्रो माग सरकार होइन, सरकारसँग राख्ने कुरा हो है।
तपाईँहरू कानुन हो, तपाईँहरू सरकार हो।
हामी नागरिक हो, नागरिकका कुराहरू हो, यो कसैको कुरा होइन। हामी सरकार होइन, हामी के हो भने एउटा अभिभावक हो। हामीले जाने बुझेको कुराहरू, राज्यका कुराहरू, समस्याका जनताका कुराहरू हामीले मिडिया मार्फत, तपाईँहरू मार्फत, विशेष गरेर सञ्चारकर्मी मार्फत। अहिलेको सञ्चारकर्मीहरू भनेको नागरिकका, भुइँ मान्छे, गरिबका चाहिँ एउटा के भन्छ आँखाको नानी हो, मेरुदण्ड हो होइन। सञ्चारकर्मीहरू, युट्युब भाइहरूलाई, युट्युब सबै च्यानलहरूलाई चाहिँ यसरी चाहिँ तत्परदान बन्द गर्नु हुँदैन। उहाँहरूले चाहिँ सडकमा उठेका गरिबका मुद्दाहरू उठाइराखेका हुन्छन्, गलत कुराहरू उठाउनु भएन, कुनै हत्या हिंसा गर्नु भएन, एक आपसमा मिलन गर्नु पर्यो।
होइन, आजको दिनसम्म तपाईँले पीडितको लागि के गर्नुभयो?
हामीले हो राम्रो कुरा ल्याउनु भयो।
न्याय दिनुभयो तपाईँले?
पीडितको लागि आजसम्म हामीले काठमाडौँ, भक्तपुर, ललितपुरमा गरेर तपाईँको 14वटा घर बैङ्कले, विभिन्न बैङ्कहरूले चाहिँ करोडौँका घरहरू लाखौँमा लिलाम बिक्री गरेर अदालत, पुलिस प्रशासन र ओडा मिलेर तपाईँको करोडौँको घर सस्तोमा लिएर लिलाम बिक्री गरेर फेरि आफै चाहिँ खरिद गरेर फेरि अर्कोलाई बेचेर त्यसलाई सुकुम्बासी बनाएर घरबाट निकालेका वृद्ध बुढाबुढीहरू हामीसँग धेरै हुनुहुन्छ। हजुरलाई थाहा छ, लगभग अरू सबैलाई थाहा छ। हामीले सामाजिक सञ्जालमा पनि हाल्ने गरेका छौँ। त्यस्ता पीडितहरूलाई चाहिँ हामीले उद्धार गरेका छौँ। कतिपयको
के त्यस्ता वृद्धहरूलाई घर दिनुभयो त?
हामीले ताला फोडेर तपाईँको त्यहाँको स्थानीय प्रहरी ओडासँग सहकार्य गरेर अदालतमा हामीले फेरि मुद्दा हाल्न लाएर अंश मुद्दा अर्को अभिभावक मार्फत अनि वकिल लाएर हरेक गरेर उनीहरूलाई प्रोसेसमा हामी त्यस्तो त्यो दादागिरी होइन।
उहाँले घर फिर्ता पाउनु भयो कि भएन? तपाईँ भन्नुहोस्, उहाँले घर फिर्ता पाउनु भयो कि भएन?
घर अहिले उहाँहरूले धेरै घरहरू पाइराख्नु भएको छ धेरै ठाउँमा। हामीले चाहिँ सबै कुरा सामाजिक सञ्जालमा हालेका पनि छौँ, सबैलाई हेर्न अनुरोध गर्दछौँ। र त्यस्तै भोलि
होइन, दुर्गा प्रसाईलाई अराजक गतिविधि गर्नुको कारण के हो तपाईँ बताइदिनुहोस्।
दुर्गा प्रसाईज्यू चाहिँ अराजक होइन,
अनि कानुनको आधारमा त उहाँ गुनेगार हुनुहुन्छ, सरकारलाई आरोप लगाउनुहुन्छ, झुटो आरोप लगाउनु भइरहेछ, अराजक फैलाउनु भइरहेछ, अनाप शनाप बोलेर हिँड्नु भइरहेछ।
अराजक होइन।
के लोकतन्त्र गणतन्त्रमा यो अनाप शनाप बोलेर हिँड्नेलाई छुट दिएको छ त राज्य सरकारले?
उहाँ यस्तो छ, अब बोल्ने कुरामा चाहिँ कसैले चाहिँ हजुर आइसियो खाइसियो बसी बक्सियो भन्ने कुरा र ए यहाँ आएर खा बस गे खा खाउँ भन्ने कुरामा धेरै फरक पर्छ। त्यसले गर्दा के बुझाइको कुरा हो, कुनै कुरा त्यो कुरा काहीँ ठिक पनि हुन्छ, काहीँ बेठिक पनि हुन्छ। दोहोरो हिसाबले हेर्नुपर्दा उहाँले भन्नुपर्दा उहाँ चाहिँ नागरिक अभियन्ता हो, निस्वार्थी भावना भएको, लाखौँ करोडौँ आर्थिक लगानी गरिसकेको, अभियानमा धेरै डुबाइसकेको, एउटा नागरिकका पीडित भुइँ मान्छेका मुद्दाहरू उठाइराखेको, एउटा हिन्दू राष्ट्र र राज संस्थाको विषयमा चाहिँ आवाज उठाएको भए हुनाले र जुन अहिले राष्ट्रियता धेरै उहाँसँग भएको हुनाले अब उहाँलाई चाहिँ त्यसरी राख्नु हुँदैन र उहाँलाई छिटोभन्दा छिटो रिहाई गर्ने माग गर्दछौँ। र भोलि मात्रै हामीले धेरैजना यहाँ उपस्थित हुनेछौँ र हजुरहरू सबैजना आइदिनु होला, हामीले निमन्त्रणा पनि गरेका छौँ हजुरहरूलाई।
के दुर्गा प्रसाईलाई चाहिँ पीडितको मुद्दा उठाउने क्रममा चाहिँ सरकारले चाहिँ क्र्याप झाप गरेको हो त?
हो, त्यही नै हो, त्यो रिस मानेको त्यही नै हो। खास के हो त, खास कुनै पनि थिएन मुद्दाहरू। अब ताडिङमा हुनुहुन्छ, पटक पटक हिरासतमा बसेर चाहिँ विभिन्न सजायहरू भोगिराख्नु भएको छ है। विभिन्न समयमा पटक पटक धेरै समय एउटा क्यान्सर पीडित चाहिँ एउटा हाम्रो संयोजक दुर्गा प्रसाईज्यू चाहिँ नागरिकका भूमि मान्छेका चाहिँ मुद्दा उठाइरहँदा चाहिँ पटक पटक थुनेर चाहिँ त्यसरी चाहिँ हिरासतमा राख्ने अनि फेरि पनि पक्राउ गर्ने कारण होइन नि। एउटा निर्णय हुन पर्यो नि त। अदालतका कानुनहरू कति छन्, कतिवटा एउटा व्यक्तिले कतिवटा मुद्दा चाहिँ भोगेर हिँड्ने, एउटा सानो जनताको केस हो यो
विगतका सरकारले चाहिँ ल प्रतिशोधको राजनीति गर्यो दुर्गा प्रसाईलाई भनेर आरोप लगायो, ठिक थियो। अहिले त पुराना दलका नेताका सरकार छैन नि, अहिले त बालेनको सरकार छ नि त। के बालेनको सरकारले पनि दुर्गा प्रसाईमाथि प्रतिशोधको राजनीति गरेको हो त?
होइन। अहिले भन्न मिल्दैन, उहाँले माग पुरा नगरेसम्म त हो।
होइन, जबसम्म माग पुरा गर्नुपर्छ, गर्नुहुन्छ, गर्दै हुनुहुन्छ। विभिन्न मागहरू नागरिकका अहिलेसम्मका लथालिङ्ग भएका संविधानका कुरा छन्, संघीयता, लोकतन्त्र, गणतन्त्रको कुरा छन्, तपाईँको नीति नियम कानुनको कुराहरू छन्, सबै तपाईँको चाहिँ भ्रष्ट तस्कर पार्टीका प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ त्यसरी बिगारेका विभिन्न नीति नियमहरू ल्याएर चाहिँ विभिन्न राष्ट्रिय सम्पत्तिहरू जुन चाहिँ गुठीको जग्गाहरू, तपाईँको चाहिँ धार्मिक सम्पत्तिहरू, हरेक कुराहरू चाहिँ त्यस्तो चाहिँ आफ्ना पार्टीकारले राख्ने त्यस्तो गरे।
दुर्गा प्रसाईलाई केही समयमै क्र्याप झाप गर्दाखेरि केही समय नबित्ने बित्तिकैमा सडकमा टायर बाल्ने, आन्दोलन गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने, के यो दुर्गा प्रसाईको अभियन्ताको के ले दिएको हो त यसरी गर्नु भनेर आदेश?
त्यस्तो नै नै यस्तो यो यस्तो छ। अहिले टायर सायर कसैले बालेको छैन।
किन वीरगञ्जमा देख्नु भएन रातिको समयमा पुलिसको भ्यानको अगाडि नै तपाईँको अभियन्ताहरू सुतिदिने अनि टायर बालेर आन्दोलन गर्ने, के दुर्गा प्रसाईलाई सोधपुछको लागि अरेस्ट पनि गर्नु नमिल्ने यो बालेनको सरकारले?
नै यस्तो छ, किनभने बालेनको सरकारले बुझ्न पर्दै थियो कि जस्तो दुर्गा प्रसाई पनि एउटा अभियान हो, अभियानको व्यक्तिलाई चाहिँ एकचोटि बोलाउँ, के हो उहाँको समस्याहरू, के हो उहाँको मुद्दाहरू, के हो भनेर एउटा चाहिँ एउटा वार्ता, एउटा वातावरण बनाउनु पर्यो हो। अर्को कुरा के हो भन्दा जुन चाहिँ बालेन सरकारले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि एउटा नागरिकलाई चाहिँ हरेक कुरामा चाहिँ नागरिकलाई चाहिँ जनतालाई चाहिँ न्याय दिने भनेर बालेन सरकार चाहिँ जुन चाहिँ प्रधानमन्त्री भनेर चाहिँ रासोपा पार्टीलाई सबैले चाहिँ मतदान गरेका हुन्, सुकुम्बासीले पनि गरेका हुन्, तपाईँको चाहिँ लघुवित्त बिमा इन्सुरेन्स पीडितहरू सबै नागरिकले गरेका हुन्। तर के हो भने उहाँहरूका चाहिँ उहाँहरूलाई दुःख दिने चाहिँ तत्त्वहरू के त, नेपाली नागरिकलाई दुःख दिने चाहिँ चिज वस्तुहरू के त, नागरिकहरू चाहिँ सबै कुरामा चाहिँ किन व्यापारीकरण र किन खरिद गर्नुपर्ने, स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार सबै किन्नुपर्ने, अनि बेरोजगारी, अनि रोग, अनि केमिकल खाऊ, विषादी खाऊ, अनुगमन छैन। अहिले जेनजी भाइहरू चाहिँ रोजगार नभएर चाहिँ ठाउँ ठाउँमा बेरोजगार भएर चाहिँ विभिन्न बाटोहरू बिराएर चाहिँ गलत बाटोमा लागिरहेका छन्। अब तपाईँको विदेश पलायन भएका छन्। अब विदेशमा हजुरको विदेश जाने नीति यो सरकारले बनाएको मलाई मन परेको छैन। विदेशमा भएका सबै नेपालीलाई चाहिँ स्वदेशमा ल्याउनु पर्दछ। जुन यो
जुन तरिकाले दुर्गा प्रसाईले गतिविधि चलाइरहेछ, गरिरहेछ, के यो कानुनको नजरमा ठिक छ त?
उहाँले गरेको कानुनको नजरमा होइन, नीति नियम कानुनकै हिसाबमा, जनताको हिसाबमा ठिक छन्। नीति नियम सबभन्दा ठुलो भनेको जनता हो।
के कानुनभन्दा दुर्गा प्रसाई ठुलो हो त?
दुर्गा प्रसाई कानुनको कुरा होइन, सबभन्दा ठुलो जनता हो। जनताका चाहिँ मुद्दाहरू दुर्गा प्रसाईज्यूले उठाउनु भएको हो। अब ती मुद्दाहरू हुन पर्यो।
दुर्गा प्रसाईले जनताको मुद्दा समस्यालाई हल गर्नुलाई के काम गर्नुपर्छ मलाई बताइदिनुहोस्।
जनता त्यो काम गर्नको लागि दुर्गा प्रसाईज्यूलाई चाहिँ थाहा छ यो विषयमा चाहिँ कसरी जाने, के गर्ने। त्यही भएर त हाम्रो वार्ता टिम चाहिँ बनेको थियो, जुन पहिला सुशीला कार्कीसँग अघि कुरा पनि भयो, सुशीला आमासँग। अब त्यो विषयमा तपाईँको जगदीश खरेलले पनि हस्ताक्षर गर्नुभएको छ।
होइन, तपाईँ बारम्बार सुशीला कार्कीको अन्तिम सरकारको नाम लिनुहुन्छ, के अहिले पनि आजको दिनमा सुशीला कार्कीको सरकार छ त?
त्यतिखेर हुनुहुन्थ्यो नि त, अहिले त्यसैमा टेकेर त अहिलेको सरकार भएको हो।
उहिलेको कुरा मिलेर गइसक्यो, त्यो कुरा नगर्नुहोस्। अहिलेको बालेनको सरकार छ, बालेनको सरकारमा चाहिँ दुर्गा प्रसाईले पीडितहरूको मुद्दा मागहरू लिएर कहाँसम्म गयो, कति काम गर्यो, त्यो बारेमा जानकारी गराउनुहोस् न।
उहाँले आश्वासन दिएको कुराहरू, सम्झौता गरेको कुराहरू, एउटा कागज गरेको, सिग्नेचर हस्ताक्षर गरेको कुरालाई चाहिँ नमानेर के मान्ने? त्यो कुरालाई चाहिँ फेरि
के त दुर्गा प्रसाईले पीडितहरूको मुद्दा उठाएको त खालि राजावादीको हिन्दू धर्मको मात्रै प्रचार प्रसार गरेर हिँडिरहेछ।
राजा हिन्दू धर्म मात्र होइन, सनातन वैदिक हिन्दू बौद्ध किराँत सहितको भन्नुभएको छ उहाँले। जुन राज संस्था
होइन, पहिला घाँस पास कपास चाहियो कि धर्म चाहियो?
हामीलाई चाहिँ पहिला अघि भनिसकेँ मैले, जनताको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी चाहिँ अहिलेको सरकारले संविधानमा ग्यारेन्टी गर्नु पर्यो जनतालाई।
होइन, यो सरकारले त सुन्नु न, अहिलेको यो सरकारले त सहकारी पीडित लघुवित्त पीडितलाई पैसा फिर्ता दिन लागिसकेको छ, लागिसक्यो, दिइरहेको छ त।
कसरी गर्ने हो? हिजो मात्रै हजुरको मैले पनि सुने, तिनवटा सहकारीलाई पैसा 300 कति 85 35 85 जति कति बाँडे भन्ने सुनेको छु।
अब
अझै देशैभरिका सहकारी हो राम्रो।
सरकारले गरेको कुरा किन त दुर्गा प्रसाईले गर्नु पर्यो? अब
अब एउटा कुरा त्यति गर्यो, अब 5 लाखसम्म गर्ने कुरा छ, बिस्तारै गर्ने कुरा छ, अब धेरै कुराहरू।
सरकारले फिर्ता दिन्छ, अब सरकारले फिर्ता दिँदैछ,
हजुर, अब सरकारले 5 लाख फिर्ता दिन्छ भनेपछि त ऋणीहरूले चाहिँ फेरि होइन, ऋणीहरू हामीले पीडित बचतकर्ताको रकम त बैङ्क सहकारी लघुवित्तले खाए, तर पीडित नागरिकहरूको लागि चाहिँ सरकारले के व्यवस्था गर्ने?
उस्काउन किन जानु पर्यो वीरगन्जमा?
जस्तो पीडित ऋणी पीडित तपाईँको बैङ्क सहकारी लघुवित्त बिमा इन्सुरेन्सबाट पीडित जुन ब्याज चर्को तिर्दै तिर्दै गएका कतिपय बैङ्क सहकारीले अझै तपाईँको चाहिँ एकपटक चाहिँ तपाईँको हिसाब गर्न आइज भन्दा पनि नआउने, अफिसमा गयो स्टामेन्टहरू नदेखाउने, डकुमेन्टहरू नदेखाउने, भित्र नै पस्न नदिने, पैसा बुझाउन गयो पैसा पनि नबुझ्ने, त्यस्तो खालको चाहिँ पीडित नागरिकहरू हामीसँग आएका छन्। जुन दुई दुईवटा
तपाईँको दुर्गा प्रसाई अहिले बालेनको सरकारलाई ढालेर पछि फेरि आफै प्रधानमन्त्री बन्ने चाहिँ हल्ला चलिरहेछ नि दुर्गा प्रसाईमाथि, के हो?
काम त धेरै गरेको प्रधानमन्त्री अहिलेसम्म दुर्गा प्रसाईजी भइदिएको भए त सुनिबक्स्यो
के यो दुर्गा प्रसाईले बालेनको सरकारलाई ढाल्नु सक्छ, गिराउनु सक्छ?
ढाल्ने होइन। एउटा कुरा के हो भने म यस्तो कुरामा भन्न चाहन्न, दुर्गा प्रसाईज्यू बालेन जस्तो यो कुरा के भने अहिले हामीले 5 वर्षसम्मको लागि अहिलेको चाहिँ मेन राजा भनेको दुर्गा के अरे बालेन सरकार हो। 5 वर्षपछि चाहिँ अब तपाईँको जबसम्म अहिले प्रधानमन्त्री हो नि त उहाँ, राजा त सरकार अब हाम्रो राजा हुनुहुन्छ।
बालेन सरकारलाई राजा मान्नुहुन्छ तपाईँ?
जस्तो यहाँको प्रधानमन्त्री
अनि दुर्गा प्रसाईले चाहिँ बालेन शाहलाई चाहिँ राजा किन नमानेको त?
सरी मैले अघि भने जुन बालेन सरकार प्रधानमन्त्री हो 5 वर्षको लागि र राजा भनेको हाम्रो अब श्रीमा सरकार हुनुहुन्छ होइन, त्यो मैले भन्न खोजेको होइन कि मतलब दुर्गा प्रसाईज्यू र बालेनले के बुझ्न पर्यो भन्दा जो भए पनि हामीलाई चाहिँ जो भए नि मतलब भएन, जनताको जबसम्म जसले स्वास्थ्य शिक्षा रोजगार सञ्चार विद्युत खानेपानी निःशुल्क गर्छ, घाँसबासको ग्यारेन्टी गर्छ, त्यही नै हामी ठिक मान्छौँ। मैले भन्न चाहन्छु, होसियार भन्न चाहन्छु, फेरि यो सरकारमा गएर फेरि
हैन, बालेन सरकारले यत्रो राम्रो काम गरिरहेछ, दुर्गा प्रसाईले खेदो किन गर्ने, किन विरोध गर्ने बालेन सरकारको? के बालेन सरकारले राम्रो काम गरेको छैन?
हो। अब आजबाट अब एउटा कुरा झन् मुद्दा दर्ता गरेको छ 3 दिन दुर्गा प्रसाईज्यूलाई, जुन हामीलाई सूचना आएअनुसार वीरगन्जको चाहिँ घन्टाघरमा अहिले वीरगन्जको जिल्ला प्रहरी कार्यालयमा हुनुहुन्छ, 3 दिनको म्याद थपेको।
तपाईँहरू अभियन्ताहरू दुर्गा प्रसाईलाई उस्काउने उमाल्ने मात्रै काम गर्नुहुन्छ क्या हो?
एउटा कुरा अभियान भनेको चाहिँ जबसम्म हाम्रो माग पुरा हुँदैन हामी आन्दोलन हुन्छ, उस्काउने कुरा होइन, यो आन्दोलन हो,
सुझाव सल्लाह दिन सक्नुहुन्न तपाईँहरू? कति दिनसम्म जेल पुर्याउने दुर्गा प्रसाईलाई? कति दिन राख्ने थुनामा?
आन्दोलन हो पत्रकार सर, यो आन्दोलन हो, यो उस्काउने कुरा होइन। यसमा के हो भने आन्दोलन भइरहेको हुन्छ, जबसम्म अभियानको मागहरू पुरा हुँदैनन् तबसम्म आन्दोलन चाहिँ यो भुसमा आगो
अनि सरकारले गरिदिन्छ र
तपाईँ सडकबाट पीडितहरूको मागहरू अभियानलाई सफल पार्नु सक्नुहुन्छ तपाईँ?
सल्काएको सरकारले। अब हामी जाँदैछौँ, अब बालेन सरकारलाई अब छिटो हो,
जानुहुन्न सरकारमा। दल पार्टी खोल्नुभयो, फेरि दल पार्टी बन्द गर्नुभयो, अनि सरकारमा कहिले पुग्ने तपाईँहरू?
अब दुर्गा प्रसाईज्यूलाई चाहिँ बिना स्वार्थ छोडिदिनुहोस्, अनि हामी चाहिँ वार्ताको टेबलमा बसौँ। जुन चाहिँ अन्तरिम सरकारको सुशीला कार्की आमासँग भएको 12 बुँदे समझदारीको विषयमा हामी टेबल टक गरौँ र अरू मुद्दाहरू पनि छन्। अब हामी 12 बुँदे होइन, अब हामी चाहिँ 27 बुँदे माग नै पुरा गर्नुपर्दछ र हामी शान्तिपूर्वक भोलि पनि यहाँ जम्मा हुँदैछौँ। सबैलाई चाहिँ मैले सामाजिक सञ्जाल मार्फत भोलि हामी ठिक चाहिँ 11:30 बजे हामी यहाँ जम्मा हुनेछौँ, 11 बजे पनि हुन सक्छौँ होइन।
तपाईँहरू नागरिक बचाउ अभियानको मेन मकसद के हो त भन्नुहोस्।
हाम्रो नागरिक बचाउ महाअभियानको मेन मस्कत भनेको बैंक सहकारी लघुवित्त बिमा इन्सुरेन्स पीडितहरू, मिटर ब्याज पीडितहरू, जुन ब्ल्याक लिस्टमा भएका, लिलाम बिक्री भएका, सूचना प्रकाशन भएका, जुन चाहिँ त्यस्ता पीडितहरू जस्तो सहकारी बैङ्कहरूले चाहिँ दोहोरो तेह्रो चेक माग्ने, नागरिकता माग्ने, ब्ल्याक लिस्टमा राख्ने, अब ब्ल्याक लिस्टमा राखेर चाहिँ विधवा भत्ता, वृद्ध भत्ता, अपाङ्ग भत्ता माग्ने, गाउँघरमा गएर अझै चाहिँ पैसा आउने चिजवस्तुहरू के के छ त्यो पनि माग्ने, जसरी हुन्छ पैसा असुल्ने चाहिँ वातावरण जो चाहिँ दिमाग बनाएका छन्। यसको विषयमा अहिलेको अर्थमन्त्रीज्यू र नेपाल राष्ट्र बैङ्कलाई पनि छिटोभन्दा छिटो ध्यान आकर्षण गर्न चाहन्छु। उहाँ र अब नागरिकहरू यति धेरै दुःखमा राख्नु हुँदैन।
दुर्गा प्रसाईलाई 3 दिनको म्याद थप्यो नि आज, यो बारेमा के भन्न चाहनुहुन्छ?
हजुर, अब हामी सामूहिक गिरफ्तारी दिन तयार छौँ। आज 3 दिन होइन, 4 दिन भएको छ। 4जना हुनुहुन्छ भित्र हिरासतमा, चारजना हुनुहुन्छ। 4जनामा 3जनालाई चाहिँ म्याद थपेको छैन, दुर्गा प्रसाईज्यूलाई 3 दिन थपेको छ। अब फेरि त्यहाँ साँझ छोड्छु भनेको छ 3जनालाई। अब उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ हाम्रो अभियन्ताज्यूहरूले। अब उहाँहरूको भनाइ छ कि सामूहिक हामी गिरफ्तारी दिने।
सरकारको भनाइअनुसार चाहिँ उहाँले चाहिँ भड्काउ अभिव्यक्ति दिएको कारणले आकस्मिक रूपमा उहाँलाई समातेको भनेर सरकारको तर्फबाट आइरहेको छ।
अब यस्तो छ, अभियान हो, पार्टी हो, कोही अब भड्काउ अभिव्यक्ति दिन्छन्, कोही अब सिंहदरबार आगो जलाउँछन्, कोही चाहिँ जेनजी मार्छन्, कोही चाहिँ 10 वर्ष जनयुद्ध गर्छन्, कोही चाहिँ पञ्चायत ल्याउँछन्, कोही चाहिँ राणा शासन अन्त्य गर्छन्।
भड्काउ अभिव्यक्ति दिन पाउँछ त?
यो परिवर्तन हो। तर के हो भने नागरिकले के पाउने भन्ने कुरा हो। नागरिकहरूलाई चाहिँ जनतालाई प्रत्यक्ष कुन सरकारले के दियो भन्ने कुरा हो। जनतालाई अहिलेसम्म।